आज प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ। विभिन्न विषयमा पनि उहाँको वार्ता हुनेछ र त्यस सम्बन्धीमा एउटा रेल पनि इम्पोर्टेन्स हो। भोलि 11:15 बजे भर्चुअल यसबाट दुई देशको प्रधानमन्त्रीले स्विच दाबेर उद्घाटन गर्नुहुन्छ र यो जनकपुरदेखि कुर्थासम्म हामी सबै यताको नेपालवासीले त्यो ट्रेनको उद्घाटन गरेर स्वागत गर्छौँ। त्यो प्रोग्राम राम्रो तयारी चलिराखेको छ।
अब अहिले गठबन्धनको कुरा छ, के छ यो गठबन्धनको तयारी कस्तो हुँदैछ? लोसपा पनि सहभागी हुन्छ कि के कसो छ?
अब यस्तो छ, गठबन्धनको तयारीमा मलाई लाग्छ अहिले गठबन्धनमा हामी सरकारमा पनि छौँ। त्यो विभिन्न ठाउँमा परिस्थितिवश हाम्रो गठबन्धन भएर अगाडि बढ्ने अवस्था छ। हामी सबै ठाउँमा नगरे पनि कुन कुन ठाउँमा कसरी गर्नुपर्छ भनेर त्यो चाहिँ हामी गर्छौँ।
लोसपा र जसरी पहिला फोरम र राजपाल चुनाव लडेको थियो नि, मधेसी दलको गठबन्धनको सम्भावना अब समाप्त भइसक्यो, के छ?
होइन, कुनै पनि सम्भावना र समाप्त हुँदैन कहिले पनि। राजनीतिमा हरेक सम्भावना परिस्थितिवश अगाडि बढ्छ। अब लोसपाको यदि विचार मिल्यो भने हामी सोच्न सक्छौँ, तर विचारै नमिल्दाखेरि त हामीलाई कसरी त्यो हामीसँग मिल्दैन। त्यसै कारणले गठबन्धन पनि विचारबाट, मनबाट, नियतबाट मिल्नुपर्छ। नियतै नमिल्दाखेरि त मात्रै हात जोडेर भएन, तर सम्भावना कुनै पनि अन्त हुँदैन।